या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका लक्ष्मी स्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व वर्षाउनुहुने, सम्पूर्णलाई लक्ष्मीत्व प्रदान गर्नुहुने उनै भवानी भुवनेश्वरी माता लक्ष्मीमा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू सदा आज पनि उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 29 गते शुक्रबार, तदनुसार 11 अप्रेल 2025 चतुर्दशी तिथि 53 घडी 10 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 19 घडी 3 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भाद योगमा ब्रेह योग, भवादी कर्मणा गरकरण। आज बिहान सूर्योदय 5:45 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज शुक्रबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पारिवारिक समस्याले सताउने छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने योग छ। खराब काममा संलग्नता देखाइनेछ। आजको दिनमा मुद्दा मामिलामा फँसिने योग रहेको हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सामाजिक काममा बाधा आउने देखिन्छ। शैक्षिक क्षेत्रमा समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, पराक्रम बढेर जानेछ। धार्मिक कार्यमा सहभागी पाइनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने योग छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। धैर्यताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, अनावश्यक विवाद बढेर जानेछ। सञ्चित धनको नाश हुने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। व्यवसायमा प्राप्त असफलताले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। भोज भातेरमा सहभागी हुनुका साथसाथै नयाँ साथीको आगमन समेत हुने देखिन्छ। तुला राशि, पारिवारिक सरसहयोग मिल्नाले काममा सफलता मिल्नेछ। श्रव्य दृश्यमा समय व्यतीत हुनेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। काममा प्राप्त सफलता हुनाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, कृषि तथा न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। माङ्गलिक काममा सफलता मिल्नुका साथसाथै साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा पशु तथा चौपाईबाट लाभ लिन सकिनेछ। बोलीमा मिठास छाउनेछ। धनुराशि, मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै लेखन शैलीमा समेत कमी आउने देखिन्छ। विश्वास गरेका दाजुभाइबाट कष्टता पाइनेछ। आफन्तमा वैरभाव आउनुका साथसाथै विश्वास गरेकाबाट धोका पाइँदा मानसिक तनावले डेरा जमाउने देखिन्छ। मकर राशि, अनावश्यक खर्चको मात्रा बढेर जानेछ। राज्य सम्बन्धी काममा कमी आउनुका साथसाथै आफूले नगरेका गल्तीको पनि सजाय भोग्नुपर्ने देखिन्छ। गरिरहेको काममा अपजस हुने सम्भावना प्रबल मात्रामा रहेको छ। कुम्भ राशि, आयार्जनमा आकस्मिक रूपबाट लाभ लिन सकिनेछ। अरू कामहरू पुरा भएर जानेछन्। पठन पाठनमा सफलता मिल्नुका साथसाथै ठुला व्यक्तिहरूबाट समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि, सामाजिक काममा समय व्यतीत हुने देखिन्छ। अनावश्यक रूपमा चल्दै आएका विवादको अन्त भयो हुनुका साथसाथै आफन्तजनबाट पाइने सहयोगले मनमा खुसी छाउनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि विश्वास गरेर कर्मलाई अगाडि बढाउनु भयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, यही जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रममा बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।